46 बुँदे सबैले बुझ्नु हो, भनेको कुरो हो।
के भन्नुभयो
भनिसकेँ मैले, कुरै बुझ्नु तपाईँ, कुरो बुझ्नु भन्नेलाई
तपाईँले? के भन्नुभयो?
भारतीय प्रधानमन्त्री मोदी 46 बुँदे भन्नेलाई सबैले कुरा बुझ्नु भएन।
तपाईँ आफूले बोलेको आफूले चाहिँ कति बुझ्नुभयो?
मैले पनि अलिअलि बुझेँ।
अब आफू चाहिँ अलिअलि मात्रै बुझ्ने, अनि सबै मैले बुझिदिनु पर्ने के भने तपाईँको जिब्रोको ठेकेदार हो? के सजिलो बुझाउला
को सुरु तपाईँ सुरु म सुरु
गर्नुहोस् तपाईँ।
ओली जहिले हँसाउने भन्नेलाई उखा टुक्का बिसाउने, ओली जहिले हँसाउने उखा टुक्का बिसाउने, अनि प्रचण्डसँग मिलेर मलाई फसाउने। ओलीले सुरु गर्नु।
लाइब्रेरीलाई यत्रो जब्बो मन्त्रीबाट इतिहासमै खोइ भए जति साप्छ थुपारेर मन्त्री बनाऊ है। लाइब्रेरीलाई लाई लाई नाका खोल्छु जहाज ल्याउँछु पत्याएको खोइ राणाको जय तिमी आर्जुको पोइ लैबरी लै लैबरी लै लै लै।
अनि त्यसपछि साथमा प्रचण्ड कमरेड पनि हुनुहुन्थ्यो, उहाँले पनि सुरु गर्नुभयो दोहोरी। मुनि पानी पर्यो, मुनि पानी पर्यो, असिना झऱ्यो। अब बाबुरामलाई हिसिला होइन करिश्मा मन पर्यो। अहिले चाहिँ त्यो अर्कै सन्दर्भमा, अहिले विशेष गरी वाम गठबन्धन भएको हुनाले यसको ऐतिहासिक महत्त्व, एउटा अर्थ र यसको गाम्भीर्यता पनि बेग्लै छ। त्यसैले अहिले गाउनु पर्दा त्यो बाबुरामतिर हिसाब किताबै नहुनेतिर खासै चासो नदेखाउँदा पनि हुन्छ। अब अहिलेको सान्दर्भिक चाहिँ पानी पर्यो मने असिना झऱ्यो, केपीजीलाई देवी ग्यावली मात्रै होइन रेणु समेत मन पर्यो। खास अब कहिले कहिले मलाई अप्ठ्यारो लाग्छ, म यतिखेर वाम गठबन्धनको सभामा छु। 21 गते पछि यो धरतीको कायापलट गर्ने, विशेष गरी क्रान्तिकारीहरूलाई एकजुट गर्दै यो महासमर र विशेष गरी यो देशको समृद्धिको नेतृत्व गर्ने महाअभियानको पटाक्षेप हुँदैछ 21 गते। हुन त हो पनि, जब झिक्राहरूलाई एउटा बन्धन अथवा डोरीले बाँधिन्छ त्यो झिक्रा कुचो बन्छ र सारा काङ्ग्रेसी कुडा कर्कटलाई बनाउँछ। तर जब त्यो एकताको बन्धन जुन डोरीले बाँधिएको कुचो हुन्छ, त्यो डोरी खुस्क्यो भने वाम गठबन्धन आफै सिङ्गर बन्छ। यो चेत समयमा बोलायो नेताहरूलाई फेरि मेरो साधुवाद। थपडी खै, यो थपडी नआएपछि त लास्टै मगन्ते भनिन्छ जस्तो लाग्दो रहेछ। हुन त काङ्ग्रेसले यत्रो समय सत्तामा बसेर देशलाई मगन्ते बनाएको छ, म चाहिँ कुन हुने खानेको छोरो हो त। अब अघि मैले यहाँहरूलाई लघुकथा सुनाएँ, अब भोट माग्नु पर्यो। सबैभन्दा तपाईँहरूले मतदान केन्द्रमा लाइन लागेर मतपत्रमा स्वस्तिक छाप लाउनुभन्दा अगाडि सबैभन्दा पहिले मतपत्रमा रुख खोल्नुहोस्, रुख। त्यसपछि दाहिने हातले स्वस्तिक लिनुहोस्, देब्रे हातमा स्ट्याम्प प्याड हुन्छ, त्यो रङमा स्वस्तिक चोप्नुहोस् र र त्यो रुखलाई रना छुट्ने गरी, ईर्ष्या लाग्ने गरी, सुकेको रुख ढल्ने गरी, भाउन्न हुने गरी रुखको दाहिनेपट्टि भएको सूर्यमा झ्याप्की झ्याप आउनुहोस्। मेरो सादर शुभेच्छा। मैले लामो समय लिन चाहिनँ। सम्पूर्ण कमरेडहरूलाई विजयगामी शुभकामना। धन्यवाद।
यसपछि शीर्षगीत प्यारोडीको लागि अर्का चर्चित कलाकार, हामी स्थानीय प्यारो कलाकार राजेन्द्र हमाल।
धन्यवाद नारदलाई पनि, गोविन्द सरलाई पनि है। माथि माथि सिंहदरबारमा झन्डा फहराउनेलाई, माथि माथि बालुवाटारमा झन्डा फहराउनेलाई, हत्केलामा सुर्ती मिची जनता तर्साउनेलाई, भन्दिनु है भन्दिनु देउबा सरकार कस्तो छ भारतको पाले जस्तो छ। भन्दिनु है भन्दिनु देउबा सरकार कस्तो छ भारतको पाले जस्तो छ। उनले जति नौटङ्की कसले जानेको छ, डडेलधुरा पुगिकन बम हानेको छ। यस्तो बेला जानी जानी जनता तर्साउनेलाई, भन्दिनु है भन्दिनु देउबा सरकार कस्तो छ भारतको पाले जस्तो छ। के होइन? वामहरूको गठबन्धन देखेर काङ्ग्रेसहरू किन के अरे चाउरी मरिच भन्दा आफ्नै रागले के, त्यही भएर मैले भन्ने गरेको छु, काङ्ग्रो हे काङ्ग्रो ए काङ्ग्रोको हित बोलन, त्यो गोपे गोपे खाता खोलन, उसले राप्रपा मादल बजाउँदा तिमी काङ्ग्रेसी डिस्को नाचन, उसले राप्रपा मादल बजाउँदा तिमी काङ्ग्रेसी डिस्को नाचन। निदौरो किन भएको देउबा भोटाले दिन त आछैन, राप्रपासँग खुल्लम खुल्ला पिरतीनलाई थाहा छैन, ए पिरतीनलाई थाहा छैन भनेर मिटिङ बस्या छौ, छालाले कम्मर कस्या छौ, गण्डकी बेची खाँदाखेरि कुन मुखले हाँस्ने काङ्ग्रो, काङ्ग्रो हे काङ्ग्रो ए काङ्ग्रोको हित बोलन, त्यो गोपे गोपे खाता खोलन, उसले राप्रपा मादल बजाउँदा तिमी काङ्ग्रेसी डिस्को नाचन। अब डिस्को आजकल धोती फुस्को, अब यसमा सूर्यमा छाप हाल्ने काङ्ग्रेसको धोती फुस्काउने होइन त? भोट केमा? हस्, अब हाम्रो पनि बाँकी समय नेता कमरेडहरूलाई धन्यवाद।
धन्यवाद कमरेड राजेन्द्र हमाल। अब यसपछि हामीले पर्खिरहेको हाम्रो ढुकढुकी, हाम्रो मनले देखिरहेको, हामीले अपेक्षा गरिरहेको, नेपाली जनताले भरोसा गरिरहेको, नेपालको भाग्य र भविष्य उहाँको हातमा हामी सबैले सुम्पिएका छौँ। अब समाजवादी क्रान्तिको निम्ति हामीले उहाँलाई नेतृत्व गर्नुहोस् भनेर भनिरहेका छौँ, केपी ओलीलाई भनिरहेका छौँ, कमरेड प्रचण्डलाई भनिरहेका छौँ। म उहाँलाई आफ्नो सारगर्भित मन्तव्य राखिदिनको निम्ति मञ्चमा आमन्त्रण गर्न चाहन्छु कमरेड पुष्पकमल दाहाल प्रचण्ड।
यो विशाल चुनावी सभाका सभाध्यक्ष कमरेड, नेकपा एमालेका स्थायी समिति सदस्य तथा चितवन क्षेत्र नम्बर 1 का प्रतिनिधि सभाका उम्मेद्वार कमरेड सुरेन्द्र पाण्डे अनि प्रदेश सभाका उम्मेद्वार कमरेडहरू, सबै समानुपातिक तर्फका उम्मेद्वार कमरेडहरू, दुवै पार्टीका सहयोद्धा नेता कमरेडहरू, समय घर्किँदै गएको छ, फेरि पनि बडो धैर्यताका साथ र उत्साहको साथ यहाँ उपस्थित सम्पूर्ण प्यारा दिदीबहिनी दाजुभाइहरू, कलाकार मित्रहरू र पत्रकार मित्रहरू, मैले आज कार्यक्रम जुधेको हुनाले सायद तपाईहरुको अगाडि आएर मेरा केही भनाइ राख्ने अवसर पाउँदिन होला भन्ने ठानेको थिएँ, किनकि उता 3 नम्बरमा साथीहरूले रोड सो कार्यक्रम भनेर राख्नुभयो। यहाँ भरतपुरको हाकिम चोकदेखि मेघौलीदेखि घुम्दै आउँदा धेरै ढिलो भयो। मैले सुरेन्द्रजीलाई भने सायद म आउन भ्याउँदिनँ होला, तर सुरेन्द्रजीले भन्नुभयो कि होइन तपाईँ आउनै पर्यो। म चाहिँ रामपुरबाट कार्यक्रम छोट्याएर सिधै तपाईँहरूको अगाडि आएको छु। यहाँ आएर तपाईँहरूको यो उपस्थिति, धैर्यता र अनुशासन देख्दा मलाई के लाग्यो भने सुरेन्द्रजीले मलाई हेर त, मैले त यत्रो जनताले मैले त चुनाव जितिसके तेरो के हाल छ भन्न बोलाउनु भयो जस्तो लागेको छ। किनभने यहाँ यति अबेरसम्म पनि 12 बजेदेखि 2 बजेसम्म भनेको कार्यक्रममा अहिले 5 बज्न लाग्दा पनि तपाईँहरूको यो जबरजस्त उपस्थितिले सुरेन्द्रजीले चुनाव त यसै जित्नुहुन्थ्यो, उसै जित्नुहुन्थ्यो, यसले के साबित गर्यो भने पोहोर परारको भन्दा अत्यधिक बहुमतले जित्नुहुन्छ भन्ने साबित भएको छ। म बधाई भन्न चाहन्छु, अग्रिम रूपमा शुभकामना भन्न चाहन्छु सबै उम्मेद्वारलाई र यस क्षेत्रका तपाईँ आदरणीय र प्यारा दिदीबहिनी दाजुभाइहरूलाई पनि अग्रिम बधाई भन्न चाहन्छु, किनकि यसले त्यो साबित गरि नै सकेको छ। यहाँसम्म आइपुग्दा आज चुनावी प्रचारको अन्तिम दिन, आज राति 12 बजेदेखि साइलेन्ट our, 0 our सुरु हुन्छ, मौन अवधि सुरु हुन्छ, आचार संहिता लाग्छ। तर हामीले जे परिकल्पना गरेका थियौँ, चितवन जिल्लामा त्यसो त विगतमा पनि वाम गठबन्धन हुँदा सबै निर्वाचन क्षेत्र जित्ने नै गरिएको थियो, तर यसपटक देशैभरि नै वाम गठबन्धन मात्रै भएको छैन, एउटै कम्युनिस्ट पार्टी बनाउने संकल्प सहित हामी अगाडि बढेको स्थितिमा आजको मितिसम्म आउँदा मेरो कन्फिडेन्स पनि के भएको छ भने चितवन जिल्लाका 3वटै प्रतिनिधि सभा उम्मेद्वारहरू र 6वटै प्रदेश सभा 9का 9मा विजयी भइसकेको मैले महसुस गरेको छु र चितवनका सम्पूर्ण जनताहरूलाई बधाई भन्न चाहन्छु। हाम्रो परिकल्पना थियो चितवनबाट एउटा सन्देश देशभरि जाओस्, हामीले कम्युनिस्ट केन्द्र एउटै शक्तिशाली केन्द्र बनाउने संकल्पसहित हामी यहाँ आएका छौँ र यहाँ हामी दुईटा पार्टीका अध्यक्षहरू दुई पटकसम्म एउटै सभामा, दुई खालका सभामा हामी उपस्थित पनि भयौँ र हामीले चितवनको जनताको अगाडि एउटै कम्युनिस्ट पार्टी बनाउने हाम्रो संकल्पमा शङ्का नगर्न सबै कम्युनिस्टहरूलाई, वामपन्थी प्रगतिशीलहरूलाई र आम न्यायप्रेमी जनतालाई हामीले अपिल गरेका छौँ। हिजो मात्रै पनि माडीमा भएको चुनावी सभामा कमरेड केपी ओली र मैले त्यही कुरा हामीले बडो प्रष्ट शब्दमा, यहाँ कोही सङ्कोच नलिनु, अब अगाडि बढिसक्यौँ हामी भएर कमरेड केपी ओलीले भन्नुभयो र मैले के भने सिटी बजिसक्यो, गाडी छुटिसक्यो, तपाईँहरूमध्ये कोही छुट्नुभयो भने इतिहासको गाडीबाट छुट्नु हुनेछ, फेरि भेट्न नपाउने खतरा छ। त्यसकारण मैले सबैलाई भने अब शङ्का गर्ने स्थिति छैन। हामीले धेरै विचार गरेर यो कुरा कि कम्युनिस्टहरू एक नहुने हो भने नेपालमा राजनीतिक स्थिरता पनि नहुने र विकासले गति पनि लिन नसक्ने कुरा पटक पटक प्रमाणित भइ नै सकेको छ। कमरेड मनमोहन अधिकारीको नेतृत्वको 9 महिने सरकारको बेलामा गरिएका कामहरू र मनमोहन अधिकारीको नेतृत्व सरकारलाई ढाल्नका निम्ति गरिएका षड्यन्त्रहरू र त्यसपछि पछिल्लो मेरो नेतृत्वको सरकार र हामीले गर्न खोजेका कामहरू या कमरेड केपी ओलीको नेतृत्वको सरकार र हामीले गर्न खोजेका सबै कामहरू बहुमत नहुँदा जहिले पनि अधुरा भए या एउटा प्रतिक्रियावादी दक्षिणपन्थी षड्यन्त्रका कारण ती अगाडि जान सकेनन्। प्यारा दिदीबहिनी दाजुभाइहरू, 70 वर्षको त्यही अराजकताको भुमरीबाट देशलाई निकाल्ने प्रतिबद्धताको साथ हामीले नेपालको इतिहासमा 2019 सालपछि पहिलो पटक विभाजित कम्युनिस्टहरूलाई एउटै पार्टी बनाउने संकल्प गरेर मात्रै हामीले वाम गठबन्धन गर्यौं। तपाईहरूमध्ये कतिलाई लाग्छ होला यो वाम गठबन्धन मात्रै गरिएको हो, चुनावी तालमेल मात्रै, या यो पछि के हुन्छ भन्ने प्रश्न मनमा आउँछ होला। तर हाम्रो संकल्प के छ भने नेपालको इतिहासमा हामीले पहिलो पटक पार्टी एकता संयोजन समिति गठन गरेर पार्टी एकता संयोजन समितिको मातहतमा वाम तालमेल हामीले गरेका छौँ। त्यसकारण हामीले इतिहासमा पहिलो पटक एउटा यस्तो निर्णय जसले आम नेपाली जनतामा राजनैतिक स्थिरताको एउटा विश्वास पैदा गरेको छ, कम्युनिस्टहरूमा एउटै शक्तिशाली कम्युनिस्ट केन्द्र हुने स्थिति पैदा गरेको छ भने देशभक्त, देशको माया गर्ने, जनताको माया गर्ने अरू पार्टीका मानिसहरूलाई पनि अब चाहिँ देशमा राजनीतिक स्थायित्व हुने र आर्थिक विकासले गति लिने विश्वास पैदा गरेको छ। आदरणीय जनसमुदाय, मैले धेरै ठाउँमा भनेको छु, एकपटक कम्युनिस्टहरूले 5 वर्ष जनताको पक्षमा विकास निर्माण र समृद्धिको पक्षमा काम गर्न पाए भने 50 वर्ष कम्युनिस्टलाई कसैले रोक्न सक्दैन। म त्यो विश्वास व्यक्त गर्न चाहन्छु। यो ऐतिहासिक क्षण हो। आज चुनाव प्रचारको अन्तिम दिन 1 नम्बर क्षेत्रका कमरेड सुरेन्द्र पाण्डे र अनि अन्य उम्मेद्वारको पक्षमा म तपाईँ जनसमुदायको अगाडि भन्छु, 5 वर्ष हामीले राम्रो काम गर्न पायौँ भने 50 वर्ष त्यसपछि नेपाल एसियाली मापदण्ड होइन, अन्तर्राष्ट्रिय स्तरकै सबभन्दा सुन्दर र सबभन्दा सभ्य विकसित देशमा यो स्थापित हुनेछ। त्यो अवसर हामीलाई छ। त्यसकारण यो एउटा ऐतिहासिक अवसर हो जसलाई हामीले कुनै पनि हालतमा गुम्न दिनु हुँदैन। अब हामी नेताहरूले चाहिँ पहल गरि नै सक्यौँ। हामी एउटै कम्युनिस्ट केन्द्र बनाउने, शक्तिशाली कम्युनिस्ट पार्टी बनाउने। नेपालमा 2/3 जनमत वामपन्थीहरूको छ, त्यो बनाउने, बहुमतको सरकार बनाउने भएर हामीले भनि नै सक्यौँ। अब कहीँ कतै तपाईहरूले के अनुमोदन गर्नुहुन्छ कि गर्नुहुन्न? तपाईहरूले कमरेड केपी ओलीलाई, कमरेड सुरेन्द्र पाण्डेलाई, कमरेड माधव नेपाललाई अथवा यता माओवादी केन्द्रका साथीहरूले मलाई, अर्को कमरेडलाई तपाईहरूले यसलाई अनुमोदन गर्ने ढङ्गले जानुहुन्छ या यसको विरोधमा? किनकि अब फैसला कार्यकर्ताको हातमा आएको छ, जनताको हातमा आएको छ। कमरेड केपी ओली र मेरो अगाडि अब पछि हट्ने ठाउँ छैन। हामीले पुल भत्काएर आएका छौँ। पछि हट्यो कि केपीको पनि मेरो पनि राजनीतिक भविष्य सिद्धिने स्थिति छ। अब बाँकी यसलाई अनुमोदन गर्ने कि नगर्ने भन्ने तपाईँहरूको हातमा छ। प्यारा दिदीबहिनी दाजुभाइहरू, समय घर्केको हुनाले म लामो व्याख्या गर्न चाहन्न। 1 नम्बर क्षेत्रमा कमरेड सुरेन्द्र पाण्डे पहिले पनि निर्वाचित भएर जानुभएको छ र राष्ट्रिय राजनीतिमा र सरकारमा बसेर अर्थमन्त्रीको रूपले एउटा सफल अर्थमन्त्री, एउटा गतिशील र सृजनशील अर्थमन्त्रीको रूपमा उहाँको छवि देशभरि स्थापित भएको छ। तपाईँहरू भाग्यशाली हुनुहुन्छ, तपाईँहरू गौरवशाली हुनुहुन्छ। तपाईँहरूले कमरेड सुरेन्द्र पाण्डेको नेतृत्वमा त्यस्तै कमरेड कृष्ण खनाल र कमरेड दावा लामा जस्ता प्रदेश सभाका प्रत्यक्ष उम्मेद्वार पाउनु भएको छ र यसले यो क्षेत्रको विकास र समृद्धिको निम्ति मात्रै होइन, राष्ट्रिय स्तरमा आर्थिक व्यवस्थापनदेखि विकासको गति पैदा गर्नको लागि पनि यो क्षेत्रले ठुलो योगदान गर्न सक्दछ। तपाईहरूले निर्वाचित गर्ने कमरेड सुरेन्द्र पाण्डे आउने सरकारमा महत्त्वपूर्ण जिम्मेवारी सहित चितवन जिल्लाको विकास र समृद्धिको लागि र साथसाथै सिँगै राष्ट्रको विकास र समृद्धिको लागि समाजवादतिरको यात्राको लागि ठुलो योगदान गर्ने पात्र तपाईँ हाम्रो अगाडि हुनुहुन्छ। प्यारा दिदीबहिनी दाजुभाइहरू, मैले पूर्व चितवनलाई प्रचुर सम्भावना भएको क्षेत्रको रूपमा यो 1 नम्बर क्षेत्रलाई हेरेको छु। मैले पछिल्लो पटक प्रधानमन्त्री हुँदा शक्तिखोरमा औद्योगिक क्षेत्र स्थापना गर्ने कुरा अन्य तमाम विषयसँग जोडिएको छ। यहाँ कृषि कलेज खोल्ने कुरा अनि कृषिको विविधीकरण र आधुनिकीकरण गर्ने कुरा, सौराहा र शक्तिखोरको औद्योगिक क्षेत्रको बीचमा एउटा पुल बनाउने कुरा, विकास निर्माणका अरू पूर्वाधारको कुरा, यहाँ चितवन जिल्लाको सबभन्दा अग्लो डाँडो चिराइचुली, त्यसलाई र सौराहालाई जोडेर पर्यटकीय हिसाबले पनि एउटा महत्त्वपूर्ण केन्द्र बनाउन सक्ने सम्भावना यहाँ छन्। राप्तीमा तटबन्ध र अन्य आवश्यक पूर्वाधार निर्माणमा हामीले ध्यान केन्द्रित गर्दा पूर्व चितवनको विकासले पनि नयाँ गति लिन सक्छ भन्ने हाम्रो विश्वास रहेको छ। कमरेड सुरेन्द्र पाण्डेको नेतृत्वमा हामी सबै मिलेर, किनकि नेतृत्वको हैसियतले अहिले पार्टी एकता संयोजन समितिको एउटा प्रमुख नेताको हैसियतले पनि म तपाईँ दिदीबहिनी दाजुभाइहरूलाई के आश्वस्त पार्न चाहन्छु भने हामी अब कछुवाको गतिमा हिँड्दै छैनौँ। अबको सरकार जो वामपन्थीको बहुमतको सरकार बन्ने सुनिश्चित भइसकेको छ। अस्ति कमरेड केपी ओली र म र 2 दिन अगाडि कमरेड माधव नेपालको सभामा पनि म गएको थिएँ। माधवजीसँग पनि कुरा भयो र हामीले अघिल्लो 32 जिल्लाको निर्वाचन परिणाममा हामी 2/3 भन्दा धेरै माथि छौँ, धेरै माथि छौँ भन्ने निष्कर्षमा हामी पुगिसकेका छौँ र अब बाँकी जिल्लामा पनि हामी 2/3तिर अगाडि बढी नै राखेका छौँ। त्यो अवस्थामा हामीले जनताको अगाडि जे प्रतिबद्धता व्यक्त गरेका छौँ, विकास, निर्माण, समृद्धि, सुशासन, भ्रष्टाचारको अन्त्य र कम्युनिस्टहरूले मात्रै यो देशलाई निर्माण गर्न सक्छन् भन्ने साबित गर्नको लागि हामीले 1 वर्षदेखि 10 वर्षसम्मको जो कार्ययोजना जनता हामी नेपाली जनताले गुम्न दिने छैनौँ भनेर मैले पटक पटक विश्वास व्यक्त गरेको छु र हामी चितवन जिल्लाका जनताले यो अवसरलाई सदुपयोग मात्रै होइन, चितवन जिल्लाबाट देशभरि एउटा नयाँ सन्देश चितवन जिल्लाले अठोट गर्यो। अब चितवन जिल्लाको विकास र समृद्धिको नमुनालाई देशभरि विकास र समृद्धिको नमुना बनाउने किसिमले लाने अठोट गर्यो भन्ने किसिमले अत्यधिक बहुमतले हाम्रा उम्मेद्वारहरूलाई वाम गठबन्धनका 9का 9 उम्मेद्वारलाई विजयी गराएर एउटा रेकर्ड प्रस्तुत गर्न यहाँहरूसँग अनुरोध गर्दै comrade Surendra Pandey, comrade Krishna Khanal, comrade Dawa Lama लगायत सबै उम्मेद्वारहरूलाई अग्रिम बधाई र शुभकामना भन्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।
धन्यवाद आदरणीय कमरेड प्रचण्ड, पुष्पकमल दाहाल। म अब यो कार्यक्रमको समापन गरिदिन हुन।